Even get to cross.
I said I'm moving too far. Get to glance. Looking at a shooting star. Got more than a couple of people going mad. I swear they're rooting hard. Tell them I be big in the game like she went and got them breast implants. I said I'm moving too fast, didn't even get a glance. I'm ready to eat up track like I'm seated in a restaurant. If you had swag like mine, you know it's best to flaunt. We aren't hating because you aren't. Shining like it's neon, rock like kings of Leon. Shooting stars across the galaxy. I stand out, so don't be mad at me. Infiltrate and with my strategy. When I turn up, then I just have to leave. Shooting stars across the galaxy. I stand out, so don't be mad at me.
Hello and namaste everyone, welcome to the brand new vlog of Buses Nepal. आज चाहिँ हामी काठमाडौँदेखि दाङ यो रोयल एडभेन्चर बसमा यात्रा गर्न गइरहेका छौँ। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अहिले चाहिँ बेलुकाको ठ्याक्क 7:30 बजेको छ र अहिले चाहिँ हामी बस पार्कबाट निस्किने तर्खरमा छौँ।
नेपालमा जाने तिनजना आउने यार, तिनीहरू यार कस्तो
थाहा छ त पुरै। त्यसले पनि त्यही बुटोल
ए, ढोका लगाइदिन्छ है? लगाइदिनु, लगाइदिनु।
एक रातको हो त।
राकेश, हौ। अनि त्यो जहाँ पनि चल्छ क्या दाइ नि, जतिवटा गाडीभरि सबै चल्छ क्या। छैन, परायो कसैमा छैन, अब एउटा गाडीमा मात्र छ दाङको।
कुनमा?
सकम्बरीमा पनि छ नि। उसमा के अहिले आएको छ नि 1/2 वाला, त्यसमा चाहिँ छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो सीतापाइला चोकमा आइपुगेको छौँ र यदि यहाँबाट हामीले दाहिने लिग्यौँ भने चाहिँ धार्केतर्फ निस्किन सक्छौँ, जुन चाहिँ छोटो बाटो रहेको छ।
कस्तो गाडी रहेछ अगाडि सानो।
12 सेकेन्ड छ।
11-12।
अहिले चाहिँ ठ्याक्क 7:55 PM भयो र हामी चाहिँ कलङ्की आइपुगिसकेका छौँ।
मान्छे हाल्ने होला, चढाउने होला यार। आउनु त आउनु, यता आउनु है। बिस्तारै हिँड्नु है त, बिस्तारै।
अहिले चाहिँ 8:30 भएको छ र अहिले चाहिँ हामी यो नागढुङ्गा चेकपोस्टमा छौँ। पानी दर्किरहेको छ र यहाँ चाहिँ एउटा नयाँ बस देखेँ, सिकन्दर, सायद प्रदेश 2 जाने गाडी हुनुपर्छ यो। बनेपा, काठमाडौँ, वीरगञ्ज, सतगञ्जसम्म पुग्ने बस रहेछ। र यहाँनिर रहेको छ हाम्रो रोयल एडभेन्चर।
मनोज, अगाडि अगाडि।
अहिले चाहिँ हामी नागढुङ्गाको ओह्रालो झर्ने क्रममा छौँ र तलबाट चाहिँ गाडीहरूको लामो जाम लागेको छ।
भेलेलाई किन थर्काछस् भन्छ भन्दा त्यो भेले खाने त्यसले गर्दाखेरि के भन्छ भने जाम भइरहेछ बेकार गाडी पेलेर ढोका लगाइदिनु है।
अब 3 दिन खोज्ने भने 4 दिन भट्टाले, 4 दिन भट्टाले अब सबैको आइया छन् रे। लगभगका गोरु आइया छन् रे, गाई एक्लै गइसक्यो रे।
यहाँ तापको गाडी छ र पारी सल्लाह पर्छ नि।
थाहा
सल्लाह पर्छ पुग्नेबाट हिँड्दै
हाम्रो अगाडि रहेको छ नेपालगञ्ज काठमाडौँको A1 Balen city र अब यसले पनि ओटी खाने तत्परमा छ।
धेरै बुझ्छ भन्दा समस्या हो।
अचार चाहिँ त्यस्तो पाइँदैन हो, पाइँदैन त्यस्तो अचार।
रोजन दाइ, कि रुकुमकोटतिर जाने हो र कोटातिर? कोटातिर लाग्ने हो कि दुई भाइ? कि गइजाऊ कोटातिर?
अहिले चाहिँ रातको 10:30 बजेको छ and it's first of our journey. यहाँनिर हाम्रो बस रहेको छ र साइडमा चाहिँ यहाँ कपिलवस्तु चल्ने डिएलओ मेट्रो, त्यस्तै गरी उतापट्टि हमसफर भैरवा चल्ने र होटल चाहिँ यो रहेको छ, होटल इतिहास गजुरी। अब चाहिँ हामी यहाँ नास्ता गरेर निस्किने क्रममा छौँ। यहाँनिर चाहिँ हामीले साइडमा कपिलवस्तुको the lion, त्यस्तै गरी लुम्बिनीको सकुरा होलिडेज देख्न सक्दछौँ र यहाँ रहेको छ हाम्रो bus. Now let's begin the journey. अहिले चाहिँ 12:03 भएको छ र यहाँ पोखराको बसहरू देखिन थालिसकेको छ। भर्खरै गयो बानिया, त्यस्तै गरी यहाँनिर रहेको छ तहल्का पोखरा। यहाँ अगाडि चाहिँ हामीले काठमाडौँ दाङ चल्ने किङ एयर बस देख्न सक्दछौँ।
राजकीयले।
अहिले चाहिँ समय 12 बजेर 19 मिनट गएको छ र हामी चाहिँ अहिले मनोकामना मन्दिर आइपुगिसकेका छौँ। हाम्रो अगाडि रहेको छ काठमाडौँ कपिलवस्तु चल्ने डिएलओ मेट्रो। अहिले चाहिँ ठ्याक्कै 12:30 बजिसकेको छ र हामी चाहिँ मुगलिङ आइपुगिसकेका छौँ। यहाँ दाहिने साइडमा चाहिँ वीरगन्जतिरको बसहरू खानाको लागि रोकेको हामीले देख्न सक्दछौँ।
यो हजुरहरूले देखिरहनु भएको चाहिँ मुगलिङ बजार हो र यहाँबाट यदि हामी दाहिने लाग्यौँ भने चाहिँ पोखरातर्फ पुग्दछौँ भने अहिले चाहिँ हामी देब्रेतर्फ अर्थात् नारायणगढतर्फ लाग्दछौँ। यहाँनिर हामीले भर्खरै रिलिज भएको आइसरको नयाँ साङ्ग्रिला देख्न सक्दछौँ। यहाँनिर रहेको छ हाम्रो आरसिआर बस।
भिडियो बनाइ त्यसलाई ओभरटेक गरेको बाहिरबाट, भिडियो बनाइदिनु त्यसलाई ओभरटेक गरेको बाहिरबाट नै झ्यालबाट कि यहाँ।
यताबाट चाहिँ हामीले पश्चिमको बसहरू नै आएको देख्न सक्दछौँ र यहाँनिर दुईटा गोल्ड नेपाल भेट भएको छ।
अझै मिल्दैन है यो ओभरटेक गरेर। अहिले कहाँ क्रस गरेको त्यहाँ पर ठाउँमा हात्ती हुन्छ अहिले तपाईँ।
ल यहाँ चाहिँ बबाल रेस चल्दैछ। अगाडि रहेको छ हमसफर, त्यस्तै सेभेन स्टार अनि हाम्रो रोयल एडभेन्चर।
अहिले चाहिँ समय मध्यरातको 1 बजेर 8 मिनट गएको छ र यदि हामीले यहाँबाट देब्रेतर्फ लियौँ भने चाहिँ नेपालको पूर्वी भागतर्फ जान सक्दछौँ र अहिले चाहिँ हामी यहाँबाट दाहिने लिक्छौँ।
पछि भाइरल हुने हो र हजुर अब गाडीलाई भाइरल गराउने हो। ए सुरज सरोज दाईको भाइ पनि हुनुहुँदो रहेछ।
अझै मिल्दैन है यो अहिले। कहाँ क्रस गरेको त्यहाँ पर ठाउँमा आफ्नै हुन्छ अहिले तपाईँ।
भाइले झर्ने हो, एकछिन यहाँ पनि बनायो यति भनेर क्या। कति ढिलो आइपुग्यो यो गाडी?
त्यो अरू नलिने रोक्ने।
कति अलि माथि अगाडि रोक, म भन्छु ठ्याक्कै रोक न। कहाँ सोध त?
हजुर।
अहिले चाहिँ बिहानको 4:45 भएको छ र अहिले चाहिँ हामी यो बुटवलको चौडामा आइपुगेका छौँ।
अगाडि डाङ डाङ। पैसा दिएको म के ले अहिले म माग्छु। हो दाङले नलम हेलो दाङको।
साथीहरू, हामी चाहिँ फाइनली चढौँदा कट्यो। अब दाङतिर बढ्दैछौँ। फेरि पनि हाम्रो यता गुरुजी होइसिन्छ। गुरुजी